मानिस आफ्नो जीवन यात्रामा आफूलाई सिद्ध देखाउन चाहन्छ, बलियो देखाउन चाहन्छ र कतै न कतै आफ्नै क्षमतामा घमण्ड पनि गर्दछ। तर वास्तविकता के हो भने भित्री गहिराईमा सबै मानिसको मनमा एउटा खालीपन, असहायपन र जिज्ञासा बसिरहेको हुन्छ। कहिलेकाहीँ बाहिरबाट मानिसको जीवन चम्किलो देखिए तापनि मनको भित्री भागमा थकान, डर, बोझ र दुविधा लुकेर बसेको हुन्छ। यही अवस्थालाई येशू आफैले उजागर गर्नुभयो जब उहाँले भन्नुभयो कि धन्य तिनीहरू जो आत्मामा गरिब छन् अथवा दीन छन्। यो सुन्दा अचम्म लाग्न सक्छ, किनकि संसारमा कहिल्यै कमजोरीलाई धन्य भनिँदैन, तर परमेश्वरको राज्य संसारको नियमभन्दा भिन्न चल्छ। जय मसीह। डिभोसन 365 मा तपाईलाई स्वागत छ। मत्तीको पुस्तक 5 अध्यायको 3 पदले यसरी भन्दछ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। मत्तीको 5औं अध्यायमा येशूले पर्वतमा बसेर हजारौं मानिसहरूलाई उपदेश दिनुभयो र यो पहिलो वचनमै उहाँले भन्नुभयो, धन्य छन् आत्मामा दीन अर्थात् गरिब हुनेहरू। उहाँले यस वचनमा आर्थिक गरिबीको कुरा गर्नुभएको होइन, यो मनको स्थितिको कुरा हो। आत्मामा गरिब भन्नुको अर्थ त्यो व्यक्ति जसले आफ्नो आत्मिक असहायता, कमजोरी र परमेश्वर बिना केही गर्न नसक्ने वास्तविकता स्वीकार गर्नु हो। येशूले यस्ता मानिसहरूलाई धन्य भन्नुको कारण गहिरो छ, किनकि मानिस जति आफ्नो बल र क्षमतामा भर पर्छ उति नै ऊ परमेश्वरबाट टाढिन्छ। तर यसको विपरीत जति नम्र भएर हे प्रभु म एक्लै केही गर्न सक्दिनँ भनेर परमेश्वरमा भर पर्दछ, त्यति नै परमेश्वरको अनुग्रह उसलाई मिल्छ। यही नम्रता नै स्वर्गको राज्यको अनुभव गर्ने ढोका हो। मानिसले आफ्नो क्षमताको भरमा होइन, आफ्नो असमर्थताको बिन्दुमा पनि नम्रतामा नै परमेश्वरलाई भेट्दछ। यस खण्ड अनुसार स्वर्गको राज्य तिनीहरूकै हुन्छ जो आत्मामा गरिब अर्थात् दीन हुन्छन्। यसको अर्थ स्वर्ग केवल भविष्यमा पाइने होइन, तर आज अहिले नै परमेश्वरको शासन अनुभव गर्नु हो। जब मानिस भित्रबाटै नम्र हुन्छ, परमेश्वरको शान्ति उसमा बग्न थाल्छ, उहाँको आवाजले मार्गनिर्देशन दिन थाल्छ र उहाँको उपस्थिति जीवनमा शक्ति भएर प्रकट हुन थाल्छ। स्वर्गको राज्य अनुभव गर्नु भनेको केवल स्वर्ग जानु होइन, यो परमेश्वरको उपस्थितिमा बाँचिएको जीवन हो। मानिसले आफ्नो घमण्ड त्यागेपछि मात्र अनुग्रहले उसको हृदय भरिन थाल्छ। जब मानिसले भन्छ, हे प्रभु म कमजोर छु, तब परमेश्वरको शक्ति उसमा पुरा हुन थाल्छ। यही नै आत्मामा दीन हुनुको सुन्दरता हो। हामीले बाइबलमा प्रशस्त देखेका छौँ, परमेश्वरले घमण्डीलाई होइन तर नम्र हृदय भएकालाई प्रयोग गर्नुहुन्छ। दाउदलाई हेर्नुहोस्, उसले आफूलाई सबैभन्दा सानो र असहाय ठान्थ्यो, तर परमेश्वरले उसलाई इस्राएलको राजा बनाउनु भयो। मोसालाई हेर्नुहोस्, उसले आफैलाई कमजोर र अयोग्य ठान्थ्यो, तर परमेश्वरले उसैलाई त्यो महान राष्ट्रको अगुवा बनाउनु भयो। मेरो अनि तपाईँ र हाम्रो सबैको जीवनमा पनि यही कुरा लागू हुन्छ। हामी कमजोर छौँ भनेर परमेश्वरले हामीलाई छुट्याउनुहुन्न, बरु यही अवस्थाबाट हामीलाई उठाउन चाहनुहुन्छ। आज हामीलाई यस खण्डले प्रेरित गर्दछ कि हामी आफ्नो हृदयलाई परमेश्वरको सामु खोलौँ। हामीलाई थकाएको विषय के हो? तोडिएको महसुस गराउने अवस्था के हो? हामीलाई भित्रैबाट समस्यामा पुर्याइरहेको स्थिति के हो? ती सबै कुरा येशू बुझ्नुहुन्छ। उहाँलाई सबभन्दा नजिक ल्याउने कुरा हाम्रो मजबुती होइन, हाम्रो नम्रता हो। जब हामी भन्छौँ प्रभु म असक्षम छु, तब उहाँ भन्नुहुन्छ मेरो शक्ति तिम्रो कमजोरीमा नै सिद्ध हुन्छ। आत्मामा गरिब हुनु नै आत्मिक यात्राको सुरु हो र यही बाटोबाट स्वर्गको राज्यको अनुभव सुरु हुन्छ। यदि आज हामी आफ्नो हृदय परमेश्वर सामु नम्र पार्छौँ भने उहाँले हाम्रो जीवनमा नयाँ अध्याय सुरु गर्नुहुन्छ, नयाँ शक्ति दिनुहुन्छ र नयाँ दिशा खोलिदिनुहुन्छ। आमेन। परमेश्वरले आज हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।